हेलो नमस्ते, म रोहन घले। आज पनि हजुरको माझ यस्तो दामी दमदार दमदार दुईवटा बाइक लिएर आएको छु। मार्केट खाएको एकदम डिमान्डेड बाइक, मार्केट खाएको एकदम डिमान्डेड बाइक, दुइटै एकदम बवाल रहेको छ भने हजुरले यसको प्राइस थाहा पाउनुभन्दा पहिला हामी कुनै म्युजिक लगाएर एकदम जेन्युन साउन्ड सम्पूर्ण देखाउनेछ है त। ल यता देख्नुहुन्छ टक्क लगाएर डबल डबल लेखा रहेको सक्छ दागी सागी भएको छैन, अगाडि पछाडि टायर एकदम ब्रान्ड न्यू है। पल्सर 150 2019 मोडलको ब्रान्ड न्यू टायर यता सर्लक्क देख्न सक्नुहुन्छ। यस्तो दामी कन्डिसनमा रहेको छ, टुट्ने फुट्ने भनेको केही पनि छैन। नयाँमा आउनुपर्ने फिचरहरू सबै रहेको छ। हजुरहरूलाई यो चाहिँ पछि साउन्ड सुनाउनु छैन। BX6 यस्तो टक्क टिलिक कुरै नगरौँ बाइकको, अब के कुरो गरिरहनु होइन। मसँग आएको बाइकहरू मैले जस्तो भयो त्यस्तै लिने कुरो पनि हुँदैन। अनि यता देख्न सक्नुहुन्छ 93 लटको 2018 मोडलको FZ V2 body सोडी टुटफुट हुने भनेको केही पनि छैन। अगाडि पछाडि टायर एकदम गुड रहेको, यस्तो दामी छ, कुरै नगरौँ। 2018 मोडल है, 18 मोडलको भए तापनि 20-22 मोडलको जति कन्डिसनमा यदि हजुरलाई थाहा छ त्यो यदि मैले ल्याइसकेपछि कन्डिसनमा छैन भने नि सर्लक्क कन्डिसनमा बनाउने, हजुरले जुनसुकै बाइक ल्याए नि तेल हाल्ने मात्र चढ्ने है त। अनि हजुरहरू लोकेसन भन्नुहुन्छ, मेरो लोकेसन रहेको छ न्यू बस पार्क जरङ्गो। जरङ्गोमा आउनुहोस्, कल गर्नुहोस्। हजुरकोमा 24 आवर्स म ओपन नै हुनेछु। हजुरको सेवा र सुविधाको लागि म अबद्ध छु। अनि कतिपय दाजुभाइ दिदीभाइहरू मबाट बाइक लगिसकेपछि पास गरेको छैन, 50-60 हजार पैसाहरू यताउति 3-4 लाख रुपियाँ मेरो मार्केटमा गएको छ, त्यो अब उठाउनै छ। अब हजुरहरू आइदिनु होला। अब यसको बडी स्ट्रक्चर हेरौँ, टक्क लाएर टुटफुट भनेको के पनि छैन। यस्तो दामी। अब बाइकको वर्णन गरेर के वर्णन गरिरहनु होइन, बाइकको वर्णन नगरे पनि हुन्छ, त्यही पनि अब आएको छ भनेर देखाउनु पर्यो। अब मेरो चोकमा पसल राखेर अब बेच्ने होइन नि त, किन भन्दाखेरि अब आएको बाइकहरू मैले भिडियोमा अपडेट नगरिकन त अब हजुरहरूले अब के छ कस्तो छ त थाहा हुँदैन नि त। ल अब हजुरहरूले यसको FZ V2को साउन्ड सुन्न सक्नुहुन्छ होइन। FZ V2को साउन्ड सर्लक्क डिजिटल सिरल सबै चलेको छ। One tap, only one tap है त। ल एकदम स्मुथ, एकदम फ्रेस, धुवाँ सुवा फाल्ने, हामीले अरूमा जस्तो त्यो धुवाँ फाल्यो भने मोबिल सुबिल घटाउने। मैले चाहिँ बाइक ल्याइसकेपछि पहिलो प्राथमिकता मोबिल चेन्ज गर्ने हो कि सबभन्दा पहिला। अरू जे गरे नगरे मोबिल चाहिँ चेन्ज गर्ने हो, किन भन्दा अरूले हालेको नि हुनसक्छ, नहालेको नि हुनसक्छ। त्यो भएकोले बाइकमा मेन कुरो भनेको मोबिल चाहिँ हुनुपर्ने हुन्छ। यसको चाहिँ किलोमिटर कति हो भन्दाखेरि म किलोमिटर पनि भन्न चाहन्छु हजुरहरूले, 30,607 किलोमिटर जेन्युन रनिङ गुडेको छ भने यो चाहिँ 2018 मोडलको है FZ V2। अनि यो रहेको छ सर्लक्क लगाएर कति गुडेको छ त, यो 2019 मोडलको है, टिडीमा होइन एसटीमा है। यसको चाहिँ गुडेको छ, यसको चाहिँ टन्नै गुडेको छ है त। यसको कति समथिङ 30-35 हजार गुडेको छ यसको चाहिँ। सर्लक्क यसको साउन्ड सुनौँ कस्तो छ है त। One tap, one tap. ल दुईटाको 81 82 83मा कर क्लियर भएर आउँछ भने यसको प्राइस रहेको छ मात्र अन्तभन्दा 5, 10, 15 हजार हामी किन्दा पनि बेच्दा पनि राम्रै प्राइस दिनेछौँ। यसको प्राइस रहेको छ मात्र 1,50,000, यसको प्राइस पनि रहेको छ मात्र 1,50,000। हजुरहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो, सेयर र रिपोस्ट गरेर आउनेले चाहिँ छुट्टै छुट छँदैछ है त। यो त राख्न त पाइयो नि प्राइस यति भनेर। ल हस्, धन्यवाद, जय नेपाल।